सक्नुहुन्छ है। म चाहिँ I'm Pavi 88.86 meter height हामीले देख्न सक्नुहुन्छ। म चाहिँ यतिखेर मर्निङ रेसमा छु अनि म चाहिँ क्रस गर्नेवालामा छु, तर रातो बत्ती बलिरहेको छ। सो रातो बत्ती बल्दाखेरि अवश्य पनि हामी त्यसमा चाहिँ सचेत हुनुपर्छ होइन। ल देख्न सक्नुहुन्छ। ल म चाहिँ क्रस गरेँ, म क्रस गर्छु। अनि क्रस गर्दाखेरि चाहिँ हामी एकदम सचेत भएर चाहिँ हिँड्नुपर्ने हुन्छ। सो है, it's always not necessary कि अरूले के गर्छ हामीहरूले त्यो कुरामा चाहिँ जान्न आवश्यक छैन होइन। तर हामी आफैले आफैले चाहिँ के गर्दैछौँ त्यो बढी महत्त्व राख्ने कुरा हो। आइम पवी, म चाहिँ पवी 84.86 meter height जो चाहिँ नियमित रूपमा हजुरको समक्ष चाहिँ यसरी आफ्नो चाहिँ पवित्र सुकर्म मार्फत चाहिँ यसरी आउँछु। गर्मी भइरहेछ, गर्मी भए पनि मलाई मतलब छैन, मलाई जाडो भए पनि मतलब छैन। हिजो मेरो मामु र मेरो चाहिँ एउटा कुरा भयो है। अब जाडो महिना आउन फेरि अब के त भन्दाखेरि धेरै समय नै छैन अब। ल हेर्न सक्नुहुन्छ है मायाको चाहिँ बाटो। अनि यो चाहिँ मलाई एकदम मनपर्छ, यहाँको जुन एउटा एम्बियन्स छ त्यो एम्बियन्स चाहिँ मलाई एकदम धेरै मनपर्छ। किन लाइट छ नि त है, कस्तो आनन्द छ कि, पिसफुल इन्भाइरोमेन्ट के, यस्तो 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 यस्तो। ल हजुरहरूले चाहिँ यसरी चाहिँ 84.86 मिटर जिउको साथमा चाहिँ यसरी हजुरहरू चिन्छ। म चाहिँ अब दौडिने पक्षमा छु, दौडिनुपर्छ है, नदौडिकन हुँदैन। ल म चाहिँ दौडी दौडी दौडिरहेको छु। दौडिन चाहिँ जरुरी हुन्छ क्या है। ठ्याक्कै कति भयो थाहा छ टाइम? ठ्याक्कै 4 बजेर 20 मिनट गयो, 21 डिग्री सेल्सियस छ। ठ्याक्कै म घरबाट हिँडेको कति भयो थाहा छ? 1 घन्टा 3 मिनट। म ठ्याक्कै कतिमा हिँडेको भने 3:17मा हिँडेको हो कि। ल हेर्नुहोस् ल। अनि उतापट्टि मेरो हेडक्वार्टर जाने बाटो, यतापट्टि मेरो रिजनल अफिस यहाँ छ। अनि म दौडिरहेको छु, दौडिनुपर्छ भन्ने कुरा हो। अनि यहाँनिर चाहिँ I love you flower. I love you flower. आइया, हेर्छु कति राम्रो राम्रो फ्लावर हेर्छु ल। I love you flower. माया गर्ने हो कि flower. When you started loving everyone, the natural things, होइन, non-living things, living things, natural, non-natural, तपाईँलाई बिस्तारै बिस्तारै हरेक कुराको चाहिँ माया लाग्दै जान्छ कि है। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हरेक कुरालाई चाहिँ माया गर्नुपर्छ। माया is everything. माया भनेको यस्तो नक्कली माया होइन कि, माया भनेको सक्कली माया है। ल हजुर, म चाहिँ यहाँनिर यसरी हिँडिरहेको छु, गर्मी गर्मी भइरहेछ। अनि लिटरली कस्तो चाँडो कस्तो चाँडो फुलेको हेर्नुहोस् न यो फुल। You can see the flowers around me, and these flowers are marigold and they bloom so. Okay. Okay. कति चाँडो फुलेको कि हेर्न सकिन्छ है। I love you. ल हेर्नुहोस् है, लिटरली कस्तो चाँडो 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 फुलेको कि फुलहरू। ल हेर्नुहोस् है, अब म दौडिँदैछु दौडिँदैछु, गर्मी भयो। ओहो हो, साह्रै गर्मी हो भाइ बहिनीहरू। ल है, पानी नपरेर चाहिँ आनन्द आनन्द छ कि, पानी परेको छैन नि त। अब त कस्तो आनन्द छ, ल हेर्नुहोस् कति आनन्द। म आफूमा आफू नै यसरी हराइरहेको छु, डुबिरहेको छु है। कति रमाइलो। Wow, so nice. कस्तो आनन्द लागिरहेछ क्या मलाई, शीतल शीतल है। हेर्न सकिन्छ। म त्यहाँबाट त्यहाँसम्म मात्र 3 मिनटमा चाहिँ आउन सक्दो रहेछु कि, आउन सक्ने होइन, आउँदो रहेछु। हेर्नुहोस् है, कति राम्रै छु म। म भनेको चाहिँ मेरो ड्याडु मामुको चाहिँ के हो भन्दाखेरि पहिलो प्याम्पर्ड सन्तान हो कि है। हेर्नुहोस् ल, हेर्नुहोस्, यति राम्रो छ कि। हेर्न सकिन्छ। I'm Pavi 88.86 megahertz, जो चाहिँ हजुरको समक्ष चाहिँ यसरी उपस्थित भइरहेको छु। सानोतिनो कुरामा होइन डराउने, सानोतिनो कुरामा म पछि हट्ने मान्छे होइन है। लिटरली म भनेको चाहिँ किराँती, एकदमै बलिष्ठ, आत्मविश्वास एकदमै बलियो भएको म चाहिँ व्यक्तित्वज्यू हो। अनि म चाहिँ हरेक कुराहरू चाहिँ म एकदमै मेन तरिकाले हेर्ने मान्छे हो। म कुनै पनि तरिका, कुनै पनि कुरा म चाहिँ एकदमै मेन तरिकाले हेर्ने मान्छे हो। मेरो नाम चाहिँ पवी 88.86 मेगाहर्ज। अहिले चाहिँ हजुरको समक्ष उपस्थित भइसकेको छु। The motivational speaker, lifeline coach, lifeline champion, blogger, digital content creator र त्योभन्दा सबैभन्दा ठुलो कुरा म चाहिँ के कुरामा, एउटा मात्रै कुरामा के गर्व गर्छु त्यो के हो भने म चाहिँ मेरो दाजु मामुहरूको पहिलो सन्तान हो कि होइन। भनिँदैन पहिलो सन्तान भनेको एकदम रहर गरेको सन्तान। त्यसमाथि पनि म 7 महिनामा सानोमा जन्मेको मेरो दाजु मामु। बेसिकली मेरो अट्याचमेन्ट भनेको दुवैजना हो। अझ मेरो चाहिँ मेरो दाजुसँग बेसी। हेर्न सकिन्छ सबै मेरो चाहिँ यो पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म सबै मेरो दाजु मामु हजुरको स्पोन्सर्ड हो। अनि म चाहिँ मर्निङ स्केड्युलमा आइसकेको छु होइन। मर्निङ स्केड्युल भनेको चाहिँ मेरो मर्निङ वक हो, मर्निङ रेस हो। अनि हेर्न सकिन्छ, यो चाहिँ यो अफिसियल सिग्नेचर स्टाइल हो है, हेर्न सकिन्छ।
पवित्र किसिमको फिल हुन्छ क्या। एकदमै पवित्र, पुरै पवित्र ब्रह्माण्ड म एकदमै महाशक्तिशाली हो कि हेर्न सकिन्छ है। कपाल हेर्छस् न, कपाल पुरै पुरै ढाकिसक्यो क्या मेरो। ल हेर्न सकिन्छ है, हेर्न सकिन्छ। ल म जान्छु, ल म जान्छु। अनि हजुरलाई थाहा छ सबै कुरा म होइन, the American life insurance मेट लाइफमा चाहिँ हजुरहरूको त्यही financial doctor, financial advisor, financial manager, financial analyst। अनि अर्को कुरा चाहिँ के हो भने हजुरले चाहिँ मसँग पर्सनल पोलिसी, म एक्सपर्ट, पर्सनल पोलिसी एक्सपर्ट भएको कारणले गर्दाखेरि मसँग हजुरले पोलिसी लिन सक्नुहुन्छ। म ग्रुप स्पेसलिस्ट हो र ग्रुप स्पेसलिस्टहरूले ग्रुप इन्सुरेन्स पनि गर्न सकिन्छ। र म त सर्भिस प्रोभाइडर। हेर्छु चाहिँ पसिनै पसिना हो कि। र मेरो वाट्सएप नम्बर्स भनेको चाहिँ 9818352220, 9707716147। र अर्को भनेको चाहिँ जिमेल एड्रेस drdoctorpavipavi117@gmail.com हो। अनि हजुरले चाहिँ नेपालभित्र नेपाल बाहिर जहाँसुकै बसेर पनि मसँग चाहिँ हजुरले के गर्न सकिन्छ, पोलिसी चाहिँ लिन सक्ने अवस्था रहन्छ। र हेर्नुहोस् ल, राम्ररी हेर्नुहोस् कति पसिना आएको छ। How much dedicated I am towards my life, about my health। अनि म चाहिँ पवित्र पशुपतिनाथ देवताज्यूहरूको चाहिँ आशिष आशीर्वाद, मेरो दाजु मामाज्यूहरूको आशिष आशीर्वाद होइन, पुरै पितृज्यूहरूज्यूको आशिष आशीर्वाद, त्यसै गरेर मेरो किराँतेश्वर महादेवज्यूहरूको आशिष आशीर्वादको कारणले गर्दा म यति राम्रो घनीभूत रूपमा पवित्र रूपमा पवि 48.86 मेटा आइजु भएको कि। हजुरले चाहिँ द के अरे पविसो भनेर युट्युब च्यानलमा हेर्न सकिन्छ र अर्को भनेको चाहिँ टिकटक एकाउन्टमा पनि है। ल म गएँ ल, thank you. ल हेर्छु है साथीहरू, अब म चाहिँ दौडिनै पर्छ, दौडिनै पर्छ। मेरो लागि जिन्दगी भनेको चाहिँ यात्रा हो कि, मेरो लागि जिन्दगी भनेको चाहिँ यात्रा हो। अनि त्यही यात्रालाई चाहिँ म यसरी यसरी चाहिँ अगाडि बढाइरहेको छु, अगाडि बढाउनु पर्छ है। अनि पसिनै पसिना छ। ल हेर्नुहोस् बाटोभरि नै है, हेर्न सकिन्छ है। हेर्न सकिन्छ पसिनै पसिना। हेर्न सकिन्छ है। ल म चाहिँ एकदमै पसिनै पसिना भइरहेको छु अहिले। यस्तो रमाइलो अनुभूति भइरहेको छ। पवित्र पशुपतिनाथ देवताजी हजुरज्यूको आशिष आशीर्वादको कारणले गर्दाखेरि चाहिँ होइन यस्तो भइरहेछ। अनि कुनै पनि कुरामा चाहिँ म एकदमै फोर्सफुल गर्ने कुरा म मान्ने मान्छे नै होइन है। ल हजुरहरूले हेर्न सकिन्छ है। अब राति छ है, हेर्नुहोस् न, म चुप्पा गरिरहेको छु है। ल हेर्नुहोस् है, ल हेर्नुहोस् न है, ल हेर्नुहोस्, अँध्यारो चाहिँ देखिँदैन क्या। ल हेर्नुहोस्, अँध्यारो चाहिँ देखिँदैन। त्यो पनि म हजुरहरूलाई मेरो यो चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ यो जहिलेको नियमित मेरो आफ्नो यो कर्म हो नि त, त्यो भएको भएर मात्रै 4:30 भइरहेछ। अनि यहाँ म चाहिँ एउटा बिहान बिहानै उ गर्थेँ नि होइन, बिहान बिहानै मैले हजुरलाई चाहिँ एउटा गार्डनमा चाहिँ डुलाइरहेको हुन्थेँ नि, यही गार्डन हो, अँध्यारो छ है। 2-3 मिनटको भिडियो यो अँध्यारो छ, यो चाहिँ ला के हो भनेर चाहिँ नभन्नुहोस् होला। यो चाहिँ के हो भने यो चाहिँ ऊ हो, भर्खर 4:30 भइरहेको छ। यहाँ सुनको धारा भन्छ, सुनको धारा, सुनकै पानी है। अब म चाहिँ यहाँनिर यस्तो अब कस्तो मजा आउँछ नि यहाँनिर, क्या आनन्द आइरहेछ मलाई यहाँ। है, म चाहिँ अब सिधै यताबाट हिँड्दैछु। अब मलाई चाहिँ कस्तो भन्दा उताबाट र यताबाट जाँदाखेरि चाहिँ म यताबाट हिँड्ने चाहिँ तर्खर गरिरहेको छु है। वा, यसरी हिँड्दाखेरि चाहिँ ठ्याक्कै के हुन्छ थाहा छ? लाइट्स राम्रो हुन्छ क्या। उताबाट चाहिँ के अरे, एन्टी लाइटबाट कस्तो कालो खालको देखिन्छ, यहाँ चाहिँ ठ्याक्कै लाइट्सहरू चाहिँ हुन्छ। म चाहिँ दौडिन्छु है, 4:30 भयो। अब खासमा मलाई चाहिँ जानुपर्ने यतापट्टि हो। ल, म यतापट्टिबाट अब गइरहेको छु, यहाँ के के छ हेर्छु है। यता आयो कि मलाई पहिलाको यादहरू आउँछ कि। है, ल हेर्नुहोस्, ल यस्तो छ है, यस्तो छ। जिन्दगी भनेको पनि कहिलेकाहीँ कस्तो नोस्टाल्जिक वेमा नै बित्छ कि है। जिन्दगी भनेको पनि मान्छे केही पनि होइन है, केही पनि होइन। जिन्दगी भनेको जन्मिनु र अनि जीवन बाँच्नु र जीवनको मरण नै हो कि। तर हामीले जिन्दगीलाई बाँच्दै गर्दा हामीले जिन्दगीलाई कसरी बाँच्छौँ भन्ने सबैभन्दा ठुलो कुरा चाहिँ हो कि मित्रहरू। र हामीले चाहिँ जहिले पनि जिन्दगीलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि म चाहिँ डिफ्रेन्ट वेबाट चाहिँ आज मैले आफूले आफैलाई चाहिँ हजुर समक्ष चाहिँ यसरी प्रस्तुत गरिरहेको छु है। अँध्यारो छ यतापट्टि, तर अँध्यारो भए पनि केही छैन, म चाहिँ हिँडी नै रहेको छु। अँध्यारो अँध्यारोपट्टि बानी लगाउनुपर्छ कि अँध्यारोमा हिँड्ने भएको भएर। कस्तो राम्रो छ कि यतिखेरको हेर्दाखेरि चाहिँ एकदम नै मलाई चाहिँ पवित्र रूपमा चाहिँ एकदम नै राम्रो लाग्छ। हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। वाह, पछाडि त लाइट छैन नि त, त्यही भएर म यस्तो परम सुन्दरी 8.86 मिटर जिउ यसरी देखिएको कि। हजुर देख्न सक्नुहुन्छ। वाउ, लिटरली सो नाइस है। अब चाहिँ म त्यताबाट चट्ट त्यहाँ जान्छु, अनि त्यसपछिबाट कहाँ जान्छु, अनि म चाहिँ घर आउँछु। ए, यहाँ पो हो त है। ओके ओके ओके, एउटा कुरा फेरि क्लिक गर्यो मलाई है। ओके, हेर्न सक्नुहुन्छ है। ल, हेर्न सक्नुहुन्छ, कस्तो राम्रो छ नि यहाँ। ल, okay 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 okay. मैले यहाँनिर एकदम पहिला सुरु मैले त्यस्तो के गरेको थिइनँ। ओके, म यहाँ के रहेछ? Okay, I need to go over here as well है। फेरि पनि मैले रिभाइभ गर्ने भएँ सबै कुरा। सायद म यहाँनिरबाट चाहिँ होइन, आफू यसरी चाहिँ नआइदिएको भए यहाँनिर चाहिँ हुने थिएन। सो म चाहिँ यहाँबाट यसरी आइरहेको छु अनि दौडिरहेको छु है। ल, दौडिरहेको छु। ल, हेर्नुहोस् है, धेरै समयपछि चाहिँ म जहिले पनि उताबाट आउने कुरा हुन्थ्यो, तर आज चाहिँ म यताबाट आइरहेको छु क्या। गर्मी, धेरै गर्मी छ है। ल, सबै कुराहरू मैले सबैजनाको थाहा पाइसकेको छु कि है। ल हेर्नुहोस् ल, यहाँनिर ल्याउन सकिन्छ। अहिले हुन त म यतैबाट नै आउने, but I like this place है। हेर्नुहोस्, फेरि यो चाहिँ यतापट्टिबाट राम्रो देखिन्छ कि है। ल, म चाहिँ हिँड्दै, खै मैले ल दौडिँदैछु है। ल, म चाहिँ यताबाट उताबाट कहाँ कहाँबाट हिँड्ने, जहाँबाट हिँड्ने नि भयो मलाई। ल हेर्नुहोस् ल, कहीँ कोही होसिन्छ त है। म चाहिँ बिच बाटोमा हिँडे पनि मलाई खासै फरक पर्दैन। दौडिरहेको छु है, दौडिनु चाहिँ पर्छ। वा, यहाँ पनि गार्डन भइसकेको छ त। यतापट्टि पनि गार्डन, उतापट्टि पनि गार्डन, दुवैतिर नै गार्डन भइसकेको छ। पहिला चाहिँ म एकातिर मात्रै हुन्थेँ है, अहिले चाहिँ दुवैतिर नै छ कि। ल, राम्रो बनाएछ यतापट्टि। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। ल यसरी छ। अब यता त पुरै लाइट चाहिँ छैन कि। म चाहिँ दौडिँदैछु है। म चाहिँ यहाँबाट हिँडिरहेको छु है। किनभने त्यो त लाइट चाहिँ रहेछ कि, त्यो भएको भएर म यता हिँडेर। ल हेर्नुहोस् है, यस्तो आनन्द छ, दौडिनु पनि पर्छ है। ठुल्ठुलो बाटो छ क्या यतातिर चाहिँ। हेर्नुहोस् है, दौडिनुपर्छ। यतातिर त लाइट थिएन नि त है, अहिले यता चाहिँ लाइट छ क्या। म चाहिँ सिधै आउने नि, सिधै जाने भनेर चाहिँ यतातिर छु। ओके। गर्मी भयो, साह्रै गर्मी भयो। उताबाट चाहिँ अलिक धेरै ढिला हुन्थ्यो, तर यो बाटो चाहिँ सही छ कि है। दौडिन चाहिँ पऱ्यो कि, नदौडिकन चाहिँ हुँदैन। कस्तो राम्रो।
चाहिँ अब यताबाट दौडिरहेको छु है। दौडिनु परिहाल्यो, नदौडेर भएन होइन। राम्रो। कति चाँडो उताबाट धेरै घुमाउरो पर्थ्यो कि मलाई, त्यही भएर म यतापट्टिबाट चाहिँ छिटो छिटो निस्क्यो क्या। मान्छेलाई आखिर चाहिने त त्यो नै रहेछ है। ल। साथीहरू, म चाहिँ एकदम नै राम्रो ठाउँमा आइसकेको छु। म यहाँ फिजिकली भए पनि मेन्टली चाहिँ म कहाँ होइन कहाँ कहाँ चाहिँ हजुरको सैर गरिसकेको अवस्था रहेछ। भर्खर म झल्यास भएँ कि है। हेर्नुहोस् ल, ल कति राम्री छु म। मलाई चाहिँ सबैलाई म अफर गर्न आएको हो कि पवित्र भावले सबैलाई। पुरै डुल्नु पर्थ्यो नि त, अहिले त पुरै डुल्नु पर्दैन त।
Wait a moment, please. Enter your PIN. Wait a moment.
Your transaction is being processed. Wait a moment. Wait a moment. Your transaction is being processed. Please enter your PIN. Wait a moment. Your transaction is being processed. Wait a moment. Your transaction is being processed. Wait a moment. Wait a moment. Your transaction is being processed. Thank you. Please visit again. Namaste. Wait a moment, please. Enter your PIN. Wait a moment. Your transaction is being processed. Wait a moment. Wait a moment. Your transaction is being processed. Thank you. Please visit again. Namaste.
पक्कै पनि मेरो हजुर पवित्र 48.86 मिटरज्यू हजुरको पवित्र कर्म सुसम्पन्न भइसकेको छ है। अनि म चाहिँ यहाँनिर हिँड्दैछु होइन, जानुपर्ने मलाई भएको छ, म जानै पर्छ क्या त्यहाँनिर चाहिँ म जानै पर्छ होइन। अनि म चाहिँ एकदम नै धेरै पवित्र भावमा नै एकदम नै रमाउने मान्छे, खुसी हुनुपर्ने मान्छे हो, खुसी भइरहेको छु। साथीहरू, मेरो पवित्र कर्म पवित्र 48.86 मिटरज्यूको पवित्र कर्म सुसम्पन्न भइसकेको छ है। अब म चाहिँ हजुरको समक्ष चाहिँ अब एकदम नै एकदम नै एकदम नै होइन डिसिप्लिन्ड, अनुशासित भएर म जहिले पनि हिँड्ने मान्छे हो होइन। अनि म यसरी हिँडिरहेको हुन्छु, लागिरहेको हुन्छु है। अनि हजुरले देख्न सक्नुहुन्छ है, गर्मी छ, गर्मी देख्न सक्नुहुन्छ है। यसरी चाहिँ दौडिने महानुभाव हो, म दौडिनु पर्छ। अब म चाहिँ यति दौडिन्छु कि है, अब के भन्ने, अझै पनि पुरै भएको छैन कि, पुरै उज्यालो भएको छैन है। अब ढुक्क सबै काम मेरो आज म कहीँ गर्नै पर्दैन। अब म मेरो मामु हजुरलाई अफिस ड्रप गर्नुपर्छ। अनि अफिस ड्रप गरेपछि चाहिँ आज धेरै स्केड्युल छ मेरो है। उताबाट भए चाहिँ धेरै नै घुम्नु पर्थ्यो, भित्रभित्रबाट आएँ कि। यहाँ पनि मलाई जान मन लाग्यो। त्यहाँ राम्रो राम्रो चिज रहेछ ल। हेर्नुहोस् ल। अब चाहिँ दौडेर अब कहाँ कहाँ पुग्नुपर्छ थाहा छैन होइन। अब मैले चाहिँ 48 मिनट्समा चाहिँ मैले अब आफ्नो गन्तव्यसम्म चाहिँ पुग्नुपर्ने भएको छ। सो म चाहिँ अब एकदम नै मेरो गन्तव्यसम्म चाहिँ पुग्छु होइन। पानी परेन नि त। राम्रो। अब म चाहिँ कहीँ नरोकिकन दौडिनुपर्छ। यतातिर अलिक लाइट चाहिँ छैन कि है, यतातिर चाहिँ लाइट चाहिँ छैन ल। ल म चाहिँ यसरी गरेर चाहिँ दौडिनै पर्छ मलाई, नदौडिकन हुँदैन। हेर्नुहोस् है। गर्मी भयो। ल उज्यालै भएछु ल। त्यस्तो अन्धकारमा हिँडेको मान्छे है। दौडिनुपर्छ कि दौडिनुपर्छ। हेर्नुहोस् ल। म चाहिँ एकदमै छिटो छिटो दौडिनुपर्छ, धेरै छिटो छिटो पनि दौडिनु पर्दैन। यहाँ पनि राम्रो छ। ए उताको यता सिफ्ट भएको रहेछ। यसो पसिना आइरहेको छ, के भन्ने हो। के होला है जिन्दगी।
लामो ट्राभल गरेर आए पनि एकदम नै अँध्यारो छ अहिले पनि, एकदमै। ल ल, कस्तो पसिनै पसिना छ कि, पसिना पसिना। यस्तो धेरै बिजी हो कि के हो? पुरै पसिनै पसिना छ क्या मेरो। ल हेर्नुहोस् ल, ल हेर्नुहोस्, दौडिरहेको छु म। ल हेर्नुहोस् ल। हेर्नुहोस्। दौडिनु पर्ने भएको छ पुरै। ल हेर्नुहोस् ल। गर्मी। ल, म चाहिँ छिटो छिटो दौडिरहेको छु। मैले चाहिँ के सोचिरहेको छु भने चाहिँ, ओहो, सिधै अट्याक गर्ने हिसाबले नै आइसिन्छ त हौ। पप्पी, पप्पी, के भयो? के भयो? What? मलाई चाहिँ एकजना पपी होसिन्छ। Good bye. Good bye. आमा। ल हेर्छु ल। यता हेर। यता हेर। Good bye, good bye. मलाई त यता हेर। पपी, डगी। आमा नि त के भयो त मेरो पप्पूलाई? आमा नि त, आमा नि। ल, बाई। Bye bye. भोक लागिरह होला। जब जिन्दगीलाई हामीहरू भित्रैबाट बुझ्छौँ नि, बुझ्न खोज्छौँ नि, अनि पीडा मात्रै हुन्छ क्या साथीहरू। तर जिन्दगीलाई चाहिँ कहिलेकाहीँ सतही रूपमा बुझ्नु पर्ने जस्तो म देख्छु कि, होइन? सधैँ दुखी भएर केही हुँदैन जस्तो लाग्छ मलाई कि। पीडा त पीडा नै हुन्छ है, तर अलिक छिटो गर्नुपर्छ। कोही चाहिँ अनुभूति गरिरहेको छु कि। हेर्छु चाहिँ कस्तो राम्रो छ क्या यहाँनिर चाहिँ। ल है, है म चाहिँ त्यहीँबाट जान्छु, सधैँ त्यहीँबाट जान्छु, आनन्द लाग्छ कि। ल हेर्नुहोस् ल, कस्तो राम्रो, मलाई त्यतैबाट जान मन लाग्यो। ल हेर्नुहोस् ल, म जन्मिएको ठाउँ हो नि त यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो राम्रो छ नि। ल ल हेर्नुहोस् है, यो चाहिँ म जन्मिएको ठाउँ हो। ल हेर्नुहोस् ल, यहाँनिर यस्तो राम्रो छ, उज्यालो छ, लाइट्स लाइट्स है। अनि ऊ त्यहाँनिर चाहिँ झन्डा देखिन्छ हजुरले, उतापट्टि छ। ल हेर्नुहोस् न, यसरी चाहिँ छ। अनि हजुरको पनि 88.86 मेगाहर्ज चाहिँ होइन, हजुर देख्न सक्नुहुन्छ। अनि म चाहिँ यसरी हजुरको समक्ष चाहिँ उपस्थित भइरहेको हुन्छु। ल हेर्न सक्नुहुन्छ है, ल हेर्न सक्नुहुन्छ। यो चाहिँ गेट यताबाट जाने हो। अनि म चाहिँ सधैँ उताबाट आउँथेँ, आज चाहिँ यताबाट एक राउन्ड मारौँ भनेर। त्यहाँनिर झन्डा देख्न सकिन्छ, झन्डा अहिले नफरफराएको अवस्था हो। एक राउन्ड मार्छु होइन, अनि त्यसपछिबाट म चाहिँ कुद्छु। यताबाट त फेरि तपाईँको कस्तो भन्दाखेरि हुन्छ कि तपाईँको चाहिँ मोटरहरू आइरहेको बेलामा चाहिँ यताबाट सम्भवै छैन है। ल हेर्न सक्नुहुन्छ, एक राउन्ड चाहिँ मारेँ है। ल यस है, ल ल हेर्न सक्नुहुन्छ है। ल ल यहाँबाट चाहिँ बल्ल क्लोज भयो है। ल यताबाट जान्छु म, अब यताबाट जानु। कस्तो राम्रो छ क्या यतातिर, उज्यालो भइसकेको छ, उज्यालो।
उनीहरू चाहिँ पाला।
म चाहिँ दौडिरहेको छु। आइया, अब चाहिँ मैले डिसिजन गरेँ होइन, म चाहिँ धेरै टाढा हिँड्दा भएर चाहिँ यो टाइम भयो न, मेरो योभन्दा अगाडि नै हुन्छ। सो म चाहिँ मजाले अझै योभन्दा उ गर्नुपर्छ है, चाँडो हिँड्नुपर्ने। ए मलाई कामै लागेन रे, खोलेको मलाई कामै लागेन कि है, मलाई खोलेको कामै लागेन। अनि म चाहिँ आनन्दले चाहिँ हजुरहरूको चाहिँ मजाले यसरी हिँड्ने मान्छे हो म। ल यसरी, ल यसरी हो मजाले। कस्तो होला है, कहाँको होला, तर थाहा छ मलाई यस्तो कुरा फिल भइरहेछ नि, म त्यो कुरा चाहिँ गर्छु कि। तर कुनै पनि क्षेत्रमा चाहिँ एकैचोटि हामीहरू स्वाट हुन्छ नि प्रोग्रेस गर्ने भन्ने कुरा चाहिँ त्यो एकदम नै मलाई मन पर्दैन। ल है, पुरै म चाहिँ दौडेर गरिरहेको छु है। आइया वाह, आइया, के हो के हो, हुन ला हो कि के हो के भने। ल हेर्नुहोस् ल, अरू बेला त अब उज्यालो नै हुन्थ्यो नि त, अब पुरा अँध्यारो नै छ है। ल, यसरी चाहिँ हो। कपाल चाहिँ एकदमै लामो छ मेरो। ठिक छ। तर होइन, मान्छे भनेको चाहिँ एकदम राम्रो हुनुपर्छ। हेर्नुहोस्, म आएको बाटो कति अन्धकार छ अझै। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् ल। Wow, so nice. यत्तिकै चाहिँ ठिक हुँदो रहेछ ल। मैले एकदम नै आज चाहिँ एकदम नै सेक्रेट कुरा चाहिँ मैले महसुस गरेँ कि। Wow, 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 so nice, so nice. Continuously चाहिँ दौडिनु भनेको चाहिँ not a joke के है। वाह, आज पानी पनि परेकै छैन, आनन्द भइरहेछ। ल, कस्तो राम्रो छ कि पानी पऱ्यो भने ढुक्क हुन्छ कि है। ल हेर्नुहोस् त। ल हेर्नुहोस् ल, यस्तो राम्रो छ नि। ल, हो, ल, छैन। मलाई त के लाग्छ भने मान्छेको सोचमा नै देवता होइसिन्छ कि होइन। मेरो यहाँ रहेछ, यहाँ रहेछ। अनि तर सबै यो पक्रेकै छैन। ल, यस्तो छ है यहाँनिर। अब नकक्रिएको हो, त्यो पनि काम भइहाल्छ। ल हेर्नुहोस् है, मेरो मामु हजुरको चाहिँ एकदमै फेभरेट हो। मेरो मामु हजुरको चाहिँ फेभरेट फ्लावर है। ल हेर्नुहोस्, त्यहाँनिर फ्लावर छ र I literally love the flowers. I love you, flower. I love you, flowers. हेर्नुहोस् है, म चाहिँ कहाँ आइसकेको छु, हजुरहरू सम्पूर्णलाई थाहा छ है। म चाहिँ घरमै नि थुक्क भइसकेको छु। एनिवेज है, ल हेर्नुहोस् है। ओहो, मैले त्यो कुरा चाहिँ त्यो कुरा पनि सोध्नु पर्छ। कहीँ जानु पर्दैन, 2 घन्टा मैले स्ट्रिक्टली फलो गरेर आइसकेको छु। त्यही भएर I should not go anywhere. कहीँ जानु पर्दैन मलाई। हेर्छु कस्तो राम्रो फ्लावर्स है। हेर्नुहोस् है, म अघि नै गएको बाटो, म अघि नै ऊ पर हेर्नुहोस् त, सूर्य देवता उदाइसक्छ छ। म चाहिँ अब छिट्टो छिटो दौडिँदैछु है। ल हेर्नुहोस्, इच एन्ड एभ्री कुरा त मैले त्यो कुरा भन्नु परिहाल्यो नि, होइन? नभन्ने भन्ने कुरा हुन्छ र हुँदैन नि त। कस्तो आनन्द। यतिखेर अझै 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 टाइमिङ अझै म्यानेज गर्नुपर्छ। हे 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 हे। हेर्नुहोस् ल, हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् ल। Wow, so nice, so nice. हेर्नुहोस् है, ए आनन्द छ नि। हेर्नुहोस्, म अघि गएको बाटो, हेर्नुहोस् ल, म अघि नै गएको यो बाटो, अनि फेरि यतापट्टिबाट ऊ त्यहाँबाट गयो भने पुग्छ, यताबाट गयो भने पुग्छ है, मेरो दुवैबाट गयो भने पुग्छ है। हेर्नुहोस्, यस्तो राम्रो छ। हेर्नुहोस्, अघि कस्तो अन्धकार थियो नि होइन, अब अहिले कस्तो उज्यालो भइसक्यो। हेर्न सकिन्छ है हजुरहरूले, कस्तो आनन्द छ कि। तर मेरो चाहिँ the most मलाई एकदमै मनपर्ने चाहिँ यहाँ भयो, यो पनि एउटा हो, यो बिल्डिङ पनि एउटा कस्तो राम्रो छ कि, कहीँको गच्याककुचुक केही छैन, कहीँको केही छैन, आनन्दले ढुक्क छ है, एकदम राम्रो। यो चाहिँ ठिक ठिकै लाग्छ है, धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, ठिक ठिकै लाग्छ, तर त्यो चाहिँ एकदम राम्रो छ। अनि एउटा चाहिँ शान्ति चोक भन्छ कि, शान्ति, त्यो एकदम नै राम्रो खालको छ कि। र जहाँ म छु त्यसमा चाहिँ मैले के भन्ने होला, पछि भन्छु है। हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ, ल हजुरले हेर्न सक्नुहुन्छ। ल ल ल, आनन्द छ। ल हेर्न सक्नुहुन्छ है, कस्तो उज्यालो भइसक्यो ल। उज्यालो भइसक्यो। उज्यालो भइसक्यो, तर केही छैन उज्यालो भएर पनि। हेर्नुहोस् है। हेर्नुहोस् ल, हेर्नुहोस् ल, हेर्नुहोस् है, यहाँनिरबाट कस्तो आनन्द छ क्या यहाँबाट। ल हेर्नुहोस्। ल हेर्नुहोस् ल, आनन्द छ। अनि पानी परेन, राति राति पानी पऱ्यो भने त आनन्दै हुन्छ है। बिहान बिहान पानी पऱ्यो भने चाहिँ अलिकति टेन्सन हुन्छ, नभए त केही पनि हुँदैन, राम्रै हुन्छ। है, म चाहिँ यस्तो आफ्नो स्थानमा आइसकेको छु। तर यसपालि खै फलेन जस्तो लाग्यो मलाई यसपालि, नभए त लटरम्म फलिरहेको हुन्थ्यो। यसपालि फलेन जस्तो छ। बेबो, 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 मलाई पर्खिरहेको रहेछ कि मेरो बेबोले। मेरो बेबो, come on. He's very happy when he sees me. Okay? Bebo! Come on! Bebo! Bebo! पक्कै पनि हजुर, म चाहिँ मेरो बेबो, एकछिन है त, मेरो बेबो, ओके, मेरो बेबो चाहिँ मलाई सपोर्ट गर्दो रहेछ होइन। अनि म चाहिँ मेरो पवित्र शुभ कर्म सुसम्पन्न भइसकेपछि आइसकेको छु है। ह्याप्पी you all है। हेर्नुहोस्, यस्तो गर्मी छ। बेबो, कम अन। हेर्छु र, हेर्नुहोस् न त। कता गइरहेछ? कता गइरहेको? Good, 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 good.